ओके, यति बेला हामी मारुति सिमेन्ट चलचित्र संसारमा रहेका छौँ। टाइम्स एफएम 90.6 तपाईँ सुन्दै हुनुहुन्छ। कृष्णजीले टेक्निकली सपोर्ट गरिरहनु भएको छ र मारुति सिमेन्ट यदि तपाईँले प्रयोग गर्नुभएको खण्डमा तपाईँले जहाँ सिमेन्ट प्रयोग गर्नुपर्ने हुन्छ त्यो एकदमै बलियो पनि बन्ने गर्दछ र तपाईँको अब घर, त्यसै गरी चाहिँ वाल भयो, स्कुल भयो, भवन जे बनाउँदै हुनुहुन्छ जहाँ सिमेन्ट प्रयोग गर्ने चलन अत्याधिक बढ्ने क्रममा मारुति सिमेन्टले एकदमै गुणस्तरीय सेवा लिएर आइरहेको छ र यही मारुति सिमेन्ट हाम्रो चलचित्र संसारमा पनि रहेको छ। र यति बेला मसँग हुनुहुन्छ एकदमै beautiful actress, producer, film producer र उहाँको फिल्म जानी नजानीको चर्चा यति बेला भइरहेको छ र जानी नजानीको बारेमा अब फेरि थप चर्चा गरौँ। जस्तो जानी नजानीको हामीले अलिकति कुरा त गऱ्यौँ, जानेर नजानेर जे पनि हुनसक्छ भन्ने कुरा, तर फिल्ममा चाहिँ मायाको कुरा बढ्यो होला जस्तो लाग्छ। डायलग डेलिभरी सङ सुन्दाखेरि हो।
माया प्रेमकै कथावस्तुमा आधारित छ होइन। हामीले माया गर्दाखेरि अहिले कस्तो छ समाजमा भन्दा कसैको लभ भयो भने लभ पऱ्यो नि भन्दाखेरि त्यसलाई अलिकति नेगेटिभली हेर्छौँ होइन। यसको त्यो फलानासँग लभ परेछ भन्दाखेरि ए हो र भनेर अलिकति त्यसलाई डोमिनेटिङ तरिकाले हेर्छौँ। बट लभ भनेको हामीले गर्दाखेरि डोमिनेटेडै हुनु पर्दैन। लभले चाहिँ नि मान्छेको सेल्फ रेस्पेक्ट, इन्टिग्रिटी अनि फ्यामिलीमा बाउन्डिङ पनि गर्छ। लभले चाहिँ इन्सपायर गर्छ मान्छेलाई केही पनि गर्न भन्ने चाहिँ हामीले मुख्य थिम बनाएको छौँ चलचित्रमा।
ओके, अब यो मुख्य थिम तपाईँको छ जानी नजानीमा होइन। फिल्म इन्डस्ट्रीमा लगानी गर्दाखेरि लगानी उठ्छ जस्तो लाग्छ तपाईँलाई? पहिला पनि तपाईँले एक्सपिरियन्स लिइसक्नु भएको छ एउटा फिल्मको।
मैले कस्तो स्याड पार्ट भन्नुपर्ने हुन्छ होइन। हाम्रो नेपालमा चाहिँ यसलाई औद्योगिकरण गरिसकेको छैन। नेपाल सरकारले चाहिँ नि चलचित्र क्षेत्रलाई चाहिँ नि विशेष रूपमा चाहिँ हेरिसकेको छैन। नीति नियम भन्दाखेरि काहीँ कतै केही पनि नेपाली चलचित्र भनेर उल्लेखित गरेकै पाइँदैन। सो नेपाली चलचित्रको प्रड्युसरहरूलाई चाहिँ यो कुरा गर्दाखेरि चाहिँ अलिकति लाज नै लाग्छ होइन। मैले मेरो चलचित्रबाट यति उठाएँ, यति गरेँ भनेर चाहिँ प्राउड फिल गरेर भन्ने बाटो चाहिँ छैन हाम्रो नेपाली चलचित्रको नेपालमा चाहिँ।
ओके, र अब यो जुन हामीले फिल्मको बारेमा चर्चा गऱ्यौँ होइन, यो पार्ट छैन भन्नुभयो, तपाईँले डाक्टर खाते फिल्म निर्माण गर्नुभयो, अभिनय गर्नुभयो होइन, त्योबाट के पार्ट सिकेर फेरि अहिले जानी नजानीमा आइरहनु भएको छ?
डाक्टर खाते एउटा भिन्नै कथावस्तुमा आधारित चलचित्र थियो।
मैले नामकै विषयमा पनि कन्ट्रोभर्सी भएको थियो जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, नाम नै म फर्स्टमा नामबाटै जान चाहन्छु। नाम नै मलाई चाहिँ चलचित्र विकास बोर्डले दिइसकेपछि पनि सेन्सर बोर्डमा चाहिँ अलिकति बायस भएँ म नाममा। उहाँहरूले फिल्म हेर्न मान्नु भएन। मैले चाहिँ फिल्म एकचोटि चाहिँ हेरिदिनुहोस्, त्यसपछि हामी अगाडि बढौँला नि त, तपाईँलाई त्यस्तो प्रब्लम छ भनेपछि उहाँले फिल्म हेर्नुभयो। उहाँले के भनेर चिठी काटिदिनु भयो भने मेडिकल एसोसिएसनबाट चाहिँ नि तपाईँले चाहिँ सिफारिस ल्याउनु भन्नुभएको थियो होइन।
ल
मलाई त्यो चाहिँ म कस्तो अचम्म भएँ कि हाम्रो देशमा चलचित्र बनाउँदाखेरि हामीले सिफारिस लिने भनेको चलचित्र विकास बोर्ड, फिल्म डेभलपमेन्ट बोर्ड।
बोर्डबाट
अब किन व्यक्ति व्यक्तिकोमा गएर चाहिँ नि हामीले चाहिँ सिफारिस लिनु पर्यो? भोलि आज मलाई मेडिकल एसोसिएसनमा भन्यो, भोलि अर्को कुनै एसोसिएसनमा भन्ला। म गएँ गइनँ होइन, किनभने मलाई चाहिँ नि मेरो चलचित्र चलाउनु थियो। म ढोका ढोका ढकढकाउन गएँ, उहाँहरूले हेर्नुभयो, उहाँहरू पनि एकदम नै खुसी हुनुभयो चलचित्र हेरेर। तर पनि मलाई त्यो मनमा खड्केको कुरा चाहिँ के भने हामी ढोका ढोकामा जानुपर्ने चाहिँ किन होइन? मैले डाक्टर खाते नाम राख्नुभन्दा अगाडि चलचित्र विकास बोर्डले चाहिँ नि मैले त्यो नाम दिँदाखेरि त उहाँहरूले नै दिएको हो होइन। मलाई यो प्रब्लम चाहिँ उहाँहरूले देखाएर चाहिँ मेडिकल एसोसिएसनमा चाहिँ किन पठाइदिनु भयो, त्यो मेरो एउटा क्वेसन थियो। अनि लास्टसम्म मैले उनीहरूले उहाँले हेरिसक्नुभयो, मेडिकल एसोसिएसनको अध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायत सदस्यहरू बसेर नै हेर्नुभयो, ए यसमा त केही रहन्छ, हामीलाई त्यस्तो अफेक्ट हुने के पनि छैन, चलचित्र पनि राम्रो रहेछ, यस्तो चलचित्र त बन्नुपर्छ नेपालमा भनेर चाहिँ उहाँले ग्रिन सिग्नल दिनुभयो। बट then also म चाहिँ नि सेन्सर बोर्डमा जाँदाखेरि उहाँहरूले दिनु भएन। उहाँले मलाई एकदम गाह्रो, अनि लास्ट मिनटमा होइन तपाईँहरूले मलाई यसरी दिनु हुँदैन भने मैले चाहिँ कोर्टै जानुपर्ने हुन्छ, के गर्ने, साँच्ची हो नदिने भनेर चाहिँ एउटा इमेच्योर चाहिँ मैले कुरा गरेँ कि मलाई चाहिँ त्यो कन्भर्सेसन अलिक इमेच्योर नै लागेको थियो। अनि त्यसपछि बल्ल मलाई उहाँहरूले चाहिँ डाक्टर खातेको पछाडि तिनवटा थोप्लो डट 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 राखेर खाते, there must be something भने जस्तो गरेर खाते भनेर चाहिँ मलाई सिफारिस दिनुभएको।
अझै के छ त्यहाँ?
अनि त्यो एउटा मेरो जीवनको एउटा नराम्रै भोगाइ हो होइन।
त्यति बेला त रोशनी केसीले चाहिँ कसैले सपोर्ट गरेन, म नयाँ भएर यताउता भनेर पनि धेरै कुराहरू चाहिँ बाहिर आएको थियो। खासै सपोर्ट कसैले नगरेकै हो तपाईँलाई?
सपोर्ट भन्दा पनि म आफैमा चाहिँ विश्वास गर्ने, म आफैलाई ट्रस्ट गर्ने, म आफै स्ट्रङ छु भनेर हिँड्ने मान्छे हो होइन। सपोर्ट त हामीलाई डेफिनेटली सबैको सपोर्ट भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। अदरवाइज कसैले पनि हामीलाई सपोर्ट गरेन, म एकदम नै कन्फिडेन्ट छु भनेर हिँडेर मात्र पनि हामी अगाडि बढ्न सक्दैनौँ। सपोर्ट मोरलेस मलाई गर्नुभएको थियो होइन, तर मलाई सेन्सर बोर्डमै चाहिँ प्रब्लम गराइदिएको थियो, चलचित्र हेर्न मानिदिनु भएको थिएन, नामलाई प्रश्न गरिदिनु भएको थियो। बट then उहाँहरूले दिनुभयो, त्यहाँ धेरै चिजहरू भयो बिचमा पनि उहाँहरूले दिनुभयो। मैले चलचित्र चाहिँ यो चाहिँ मेरो एउटा च्यालेन्ज नै भएर बनाएको चलचित्र थियो होइन। स्ट्रिटको बच्चाहरूलाई मैले लिएर आएर उनीहरूलाई चाहिँ ट्रेनिङ गराएर, वर्कसप गराएर अनि उनीहरूलाई चाहिँ राखेर बनाएको। कलाकार एकदम नै ट्रेनिङ गरेर आएको कलाकारलाई नै अहिले एक्टिङ क्यामेरा फेस गर्न फर्स्ट टाइम गर्दा आउँदा हामीलाई एकदम नै त्यो टेक्निकल प्रब्लम, धेरै च्यालेन्ज लिनुपर्ने हुन्छ होइन। तर अब स्ट्रिटकै बच्चा र बच्चा जसले चाहिँ नि स्ट्रिटमा भोगिरहेको लाइफ मात्रै छ, उनीहरू चाहिँ नि स्निफ गर्थे त्यो के भन्छ डेन्ड्राइटहरू, त्यस्तो बच्चालाई लिएर आएर मैले चाहिँ चलचित्रमा खेलाउनु भनेको मेरो लागि चाहिँ एउटा च्यालेन्जिङकै पार्ट थियो।
ओके, अब यो बितेका कुरा थिए, हामीले स्मरण मात्र गऱ्यौँ अहिले तपाईँको नयाँ फिल्म आउँदाखेरि होइन। र अब अहिले जानी नजानी भनेर जुन तपाईँले मुभी लिएर आउनुभएको छ, अब कास्ट क्रु सबै एकदमै कम्प्रोमाइज केहीमा गरिएको छैन भनेर तपाईँहरूले भनि नै रहनु भएको छ। अब चैत 1 गते फिल्म रिलिज अर्को पनि हुँदैछ, कसरी तपाईँहरू एकसाथ प्रदर्शन हुँदाखेरि अडियन्सलाई चाहिँ आफ्नो फिल्मप्रति एट्र्याक्ट गर्नुहुन्छ?
मैले अरूलाई भन्दा आफूलाई नै सधैँ विश्वास गर्छु, म मेरो आफ्नो प्रडक्टहरूलाई नै विश्वास गर्छु होइन। सो उहाँहरूको पनि चलचित्र आइरहेको छ, उहाँहरूलाई पनि अल the best होइन। मलाई पनि सबै चलचित्र चल्नुपर्छ, मेरो मात्र चलचित्र चल्ने उहाँहरूको चाहिँ चल्नु हुँदैन भन्ने चाहिँ म त्यो मान्यता राख्दिनँ।
यसको लगानी कति हो जानी नजानीको?
मैले यो अब अनियर भन्दाखेरि मलाई कस्तो अलिक अप्ठ्यारो हुन्छ होला होइन। हाम्रो दुई चाहिँ अहिले चलचित्र बनाउँदै क्रममा त्यति चाहिँ नि अब राम्रो चलचित्र बनाउने हो भने जान्छ।
गयो है। होइन, अब अहिले त यस्तो छ नि त, करोडभन्दा तल त चलचित्र भन्ने बित्तिकै करोड त ठ्याक्क आइहाल्छ क्या अहिले।
त्यो करोड पनि एउटा फेजमा मात्रै आउने हो, बट हामीले काम गर्दै जाँदा त्यो करोड दुईवटा तिनवटा हुनसक्छ, हुनैसक्छ।
हुँदै गयो है। एक्सपेक्टेसन कतिको थियो, कतिसम्म बनाउँछु भन्ने थियो?
1.5सम्मको थियो, अब पब्लिसिटीहरूले गर्दाखेरि अलिकति
ओके, जस्तो अब तपाईँले धेरै फिल्महरू पनि हेर्नुभयो होला, आफैले फिल्म बनाउने भइसकेपछि त होइन, यो इन्डस्ट्रीमा चाहिँ तपाईँले के को लागि लगानी गर्नुभयो भनेर मैले अघि पनि एकपटक त भनेको थिएँ, फेरि यसलाई क्लियर गरिदिनुहोस् न, आफ्नो इन्ट्रेस्ट अर्थात् पैसा धेरै भएर या अलिकति फिल्ममा पनि आफ्नो इमेज बनाऊ भनेर के हो?
रिपिट। कस्तो रमाइलो क्वेसन, पैसा धेरै कसलाई हुन्छ होइन।
होइन, लगानीकर्तासँग त त्यही नै हो नि।
आजसम्म कसैले कसैलाई पैसा बाँडेको जति रिच पिपल भयो पनि मैले देखेको छैन।
होइन, पैसा बाँड्दैनन्, यसै यसै गरी लगानी गर्छन् क्या।
तर यहाँ म यो फिल्म इन्डस्ट्रीमै भएको धेरै वर्ष भइसक्यो, 15-16 मोर देन that भइसक्यो होइन।
है ओहो,
अब मैले जानेको सिकेको नै यही नै भयो, अनि एउटा प्यासन पनि हुन्छ मान्छेलाई।
जो तपाईँले जानेको सिकेको त भन्नुभयो, तर तपाईँको प्रेजेन्स चाहिँ ठ्याक्कै जम्मा दुईटामा मात्र मान्छेहरूले क्लिक गरे जस्तो लाग्छ क्या। अरू के गर्नुभयो त रोशनी केसीले भनेर हामीले खोज्यौँ भने के के पाउँछौँ?
मैले चलचित्रमा एज एन एक्ट्रेस खेलेँ, त्योभन्दा अगाडि एउटा मात्रै होइन मैले खेलेको, यहाँ दुई चारवटा चलचित्र छ।
एउटा त्यही त, जे होस् दुई चारवटा
त्योभन्दा अगाडि मैले सिरियलहरू गर्थेँ। सिरियल त्यो बेलामा चाहिँ त्यति धेरै चर्चा परिचर्चा हुँदैन थियो कि के हो होइन, मिडिया कम थियो, त्यो भएर हुनसक्छ।
मिडिया कम थियो त्यही भएर।
अहिले सिरियलमा आउने चाहिँ लाइक भेरी गुड हाइपहरू पाइन्छ। म किन अहिले चाहिँ आइनँ, त्यो बेलामा चाहिँ आएँ भने जस्तो हुन्छ मलाई पनि।
त्यो बेलाको मान्छे हो नि त, एज तपाईँको त्यति बेलाको थियो भने
नो एज त्यस्तो बुढी भइसकेको छैन नि।
कति वर्ष हुनुभयो अरे?
सस्पेन्स चाहिँ भन्नु मिल्दैन, तर धेरै भएको छैन, 16मा अलिकति थप्ने मात्रै हो।
ओके ओके, थप्नै पऱ्यो 16मा त। जस हामीले अघि त्यही कुरा गर्दै थियौँ, के को लागि फिल्म बनाउनु भयो भनेर, कि आफ्नो इन्ट्रेस्ट लिएर प्यासन भयो एउटा
मेरो प्यासन नै हो होइन। अनि म पनि अब यो चलचित्रमै भइसकेपछि मैले केही राम्रो चलचित्र दिन सक्छु कि भनेर हो। त्यो मैले अगाडि डाक्टर खाते बनाएँ, त्यो सामाजिक परिवेशमा आधारित एउटा completely inspired by a very true story थियो होइन।
स्टोरी।
तर अब अहिले चाहिँ भेरी डिफ्रेन्ट कमर्सियल मुभी भन्छ सबैले यसलाई चाहिँ भन्दाखेरि होइन, किनभने हलमा चल्ने अनि हामीले कमर्सियल हिसाबले चाहिँ नि व्यापारिक दृष्टिकोणले हेर्नुपर्ने भएको हुनाले यो पनि मैले चलचित्र बनाएको चाहिँ अब होइन, तैँले चाहिँ हिजो पुरै रियलिस्टिक बेसमा बनाइस्, अहिले चाहिँ डिफ्रेन्टमा, यो पनि मैले भेरी डिफ्रेन्ट नै गरेर बनाएको छु। टेक्निकल्ली सिनेमेटोग्राफीमा केही पनि कम्प्रोमाइज छैन, लोकेसनमा कम्प्रोमाइज छैन, ड्रेसमा, आर्टिस्टमा, इच एन्ड एभ्री थिङ हुन्छ नि, कम्पोनेन्ट पुरै चलचित्रको केहीमा पनि कम्प्रोमाइज गरेको छैन मैले। भनेपछि मैले चलचित्र क्षेत्रमा केही गर्न चाहेर नै मैले सायद चलचित्र बनाइरहेको हो।
तपाईँले डिरेक्टर नयाँ राख्नु भएको छ होइन यसपालि बसन्तजीलाई?
उहाँ या as a director of course उहाँको डेब्युटेन्ट नै हो होइन।
असिस्टेन्ट डिरेक्टरको रूपमा त धेरै आइसक्नु भयो होइन,
योभन्दा अगाडि उहाँले more than 50 or more than 100, I don't know, मैले उहाँको काउन्ट गरेको त छैन, उहाँले भन्ने हो मलाई होइन।
भन्नुभएको छ।
तर हिट हिट चलचित्रमा चाहिँ नि चिफ एसिस्टेन्ट डिरेक्टर गरिसक्नु भएको हो। उहाँसँग एकदम धेरै एक्सपिरियन्स छ।
उहाँसँग नै तपाईँको ट्युनिङ कसरी मिल्यो त तपाईँको यो जानी नजानीमा? जानेर हो कि नजानेर हो?
जानी नजानी नै मिल्छ होइन, सबै कुरा जानेर पनि मिल्दैन यस्तो चिजहरू। उहाँसँग पनि जानी नजानी नै मिलेको हो। उहाँले पनि चलचित्र गर्न चाहिराख्नु भएको थियो। मैले उहाँको चलचित्रहरू अगाडि उहाँले चाहिँ चिफ एडी गरेको चलचित्रहरू दुई चारवटा हेरेँ। चिफ एडी चाहिँ लाइक डिरेक्टरसँग सँगसँगै हिँड्नुपर्ने अनि अ पार्ट अफ डिरेक्टर नै हुन्छ होइन। चिफ एडीले डिरेक्टरलाई चाहिँ अलिकति हेल्प राम्रोसँग भएन भने डिरेक्टर पनि अनसक्सेसफुल हुनसक्छ कहिलेकाहीँ होइन, मोस्ट अफ the time भन्दिनँ, कहिलेकाहीँ हुनसक्छ।
कहिलेकाहीँ।
सो उहाँ राम्रै अब धेरै वर्षदेखि चाहिँ नि फिल्ममा चलचित्रमै हुनुहुन्थ्यो। प्लस मैले उहाँलाई धेरै वर्ष अगाडि पनि मैले केही काम गरेको चलचित्रमा पनि मैले उहाँलाई भेटिसकेको थिएँ। सो मलाई त्यस कारण म उहाँसँग चाहिँ कन्फिडेन्ट थिएँ कि उहाँले चाहिँ राम्रो चलचित्र बनाउन सक्नुहुन्छ।
ओके, तपाईँको जुन अब जानी नजानीमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ होइन, कलाकारहरूलाई तपाईँले कसरी चिन्नुभएको थियो अनि उहाँहरूको पर्फर्मेन्स हेरेर अहिले तपाईँलाई कस्तो लाग्छ स्क्रिनमा?